सभाको सर्वोच्च कमान्डर आदरणीय नेपालको भाग्य विधातालाई सक्रिय रूपमा सक्षम रूपमा अगाडि बढाउने प्रेरणा दिने, प्रोत्साहन दिने, देश र राष्ट्रतालाई जगेर्ना गर्ने प्रतिबद्धता कटिबद्धता राख्ने हाम्रा यो देशको सबभन्दा बढी क्रियाशीलता भएको हाम्रो नेता दुर्गा प्रसाईंज्यू अनि विद्वताको भाषाबाट विद्वता परिचालन गरेर तितो मिठो अनुभव प्राप्त गर्नुभएका डाक्टर शास्त्रदत्त पन्तज्यू अनि राजनीति शास्त्रकै विज्ञ अभिज्ञ जेसुकै भनौँ सिद्धान्त र व्यवहारमा निकै अनुभव प्राप्त भएको पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईज्यूको प्रमुख सल्लाहकार खेमराज सेनाईज्यू अनि अब काठमाडौं उपत्यकाको ललितपुर जिल्लामा 21-22 वर्ष मेयर हुनु भने सामान्य कुरा होइन, कोही पनि भएको छैन त्यस्तो व्यक्तित्वको प्रभावमा मेयर 21 वर्ष टिक्नै सकेन। खालि चियरको महिमालाई अगाडि बढाएर आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्ने मेयर बाहेक चाहिँ काठमाडौं उपत्यकामा कोही पनि भएको चाहिँ तपाईँहरूले अनुभव गरेकै छैन। त्यस्तो व्यक्तित्वको प्रभाव मन्त्री समेत भइसक्नु भएको उहाँले त जीवनमा धेरै अनुभव प्राप्त गर्नुभएको होला र त्यसको विज्ञ पनि हाम्रो बुद्धिराज बज्राचार्य हुनुहुन्छ। उहाँहरूको अगाडि त म सिक्दैछु, म बुझ्दैछु, म ज्ञान उपार्जन गर्दैछु, त्यसपछि त्यसको सही महिमाको रूपमा अनुसन्धानात्मक प्रकृतिमा यो देशमा के चाहियो के चाहिँदैन र कुन देशद्रोही कुन राष्ट्रद्रोही कुन चाहिँ देशभक्त भन्ने त्यो परिचालन प्रक्रियाको अन्वेषण गर्ने प्रक्रियामा म दत्तचित्त भएर अगाडि बढिरहेको छु। म काठमाडौं उपत्यकाको नेवार हुँ। हाम्रो सर्वोच्च कमान्डर दुर्गा प्रसाईले भन्नुभयो नि काठमाडौं उपत्यका चिसिएको छ, अरू जम्मै जिल्ला तातिएको छ। यो कुरा सर्वत्र 100% सत्य हो। हेर्नुहोस् है, चिसिएकै हो हामी नेवारहरू। हामीलाई हाम्रो भन्ने जुन रूपरेखा छ अहिलेको अवस्था गुणले चाहिँ त्यो विचारको प्रेरणा चाहिँ हाम्रो चिन्तनले गर्न सकेन। यो हामी नेवारहरूको धेरै कमजोरी भइराखेको छ। यो कुरा यहाँहरूलाई बताउनु खोजेको हो। अब हाम्रो काठमाडौं उपत्यकामा दरबार काण्ड भयो। दरबार काण्ड कसरी भयो भन्दाखेरि हाम्रो सदनमा चाहिँ के अरे एकजना माननीयले बोल्नुभयो, उहाँको नाम लिन्न, जहिले पनि भाषण गर्दा र भाषणको अन्तिममा तर चाहिँ राजा वीरेन्द्रको त्यो त्यस्तो किसिमको चाहिँ दरबार काण्ड हुँदाखेरि पनि बच्न नसक्नु, त्यो पशुपतिनाथले बचाउन सक्दैन त्यो राजा वीरेन्द्रलाई भनेर उहाँले भन्नुभयो। अनि ज्ञानेन्द्र सरकार पनि राजगद्दीमा राज भइबक्सेकोलाई पटचुट कसरी भयो, उहाँले पनि भन्नुहुन्थ्यो लास्टमा जय पशुपतिनाथले रक्षा गरून् भन्ने। यो कुरा बुझ्न सकेन सदनभित्र र सदन बाहिरको। नेपाल तन्त्र मन्त्रको देश हो, नेपाल जीवित देउताको मन्दिर हो। उहाँले हाम्रो सेनाजीले भन्नुभएको जस्तो कुमारी देउता के हो? जीवित देउता हो। यहाँ जीवित देउताहरू मास लगाएर नाच्छन् गाउँछन् र देशको रक्षा त्यसैले गरेर देखाइराखेको छ। कसैलाई पशुपतिनाथ भगवान बुद्धले बचाउन सकेन भने त्यो चाहिँ केही पनि होइन, ढुङ्गाको मूर्ति हो, केही बोल्न नसक्ने खाली मान्छेको आराधना मात्रै हो भन्नु गलत कुरा हो यो। यदि त्यो कुरा उहाँले भन्नुभएको सही हो भने नेपालमा कहिले पनि कुनै किसिमको झगडा हुँदैन। या पुलिस पनि चाहिँदैन, मिलिट्री पनि चाहिँदैन, शासक पनि चाहिँदैन, प्रशासक पनि चाहिँदैन। जम्मै मान्छेहरू आनन्द साथ।
एउटै देउता भएर बस्नुपर्ने त्यो परिस्थिति हुन्थ्यो नि त, होइन र? त्यो त जैसा कर्म करेगा वैसा फल मिलेगा। भगवान भनेको जसले पाप गर्छ त्यसको जीवनभर त्यो पापको प्रायश्चित गर्नको लागि जीवनमा देखाइदिन्छ। यो कसले? जीवित देउताले देखाइदिन्छ। त्यसो नभएको भए हाम्रो पचुली भैरवमा 12 वर्षको एकचोटि, 12 वर्षको एकचोटि तलवार चाहिँ साट्नुपर्ने हुन्छ नि। त्यो तलवार साट्ने भनेको राजाबाटै हुन्छ, राष्ट्रपतिबाट हुँदैन भनेर अहिलेसम्म राजा गइसकेपछि कसैको हातमा पनि दिनु सकेन। किन? किनभने त्यो तलवार साट्ने भनेको राजालाई राजकीय शक्ति देउतामा भएको चाहिँ हस्तान्तरण गरेको। यो कुरा के हो? यो कुरा भद्रकाली नाच्दाखेरि पनि नाचेर 12 वर्ष हुनेमा त्यो तलवार हस्तान्तरण गर्छन्। यो देश मैले भने तपाईँहरूलाई तन्त्र मन्त्रको देश। जामुना कुमारीको नाम सुन्नुभएको छ कि छैन तपाईँहरूले? इतिहास पढ्नु भएको छ कि छैन तपाईँहरूले? ऐतिहासिक कथा सङ्ग्रहलाई चाहिँ विवेचनात्मक विश्लेषण गर्नुभएको छ कि छैन? यदि गर्नुभएको भए जामुना गुभाजु तन्त्र मन्त्रको योगदानको विभूति हो, भाग्य विधाता हो। उसले मान्छे मरेको पनि बाँचेको पनि सबै कुरा तन्त्र मन्त्रबाट देखाइदिने त्यस्तो शक्ति भएको व्यक्तित्वको प्रभाव नेपालको नेवारहरूको काठमाडौँमा जन्मिएको जामुना गुभाजु हो। देउताको रूप लियो। जब मास लगाएर नाच्ने बित्तिकै मान्छेकै रूप भए पनि त्यसले देउताको रूप लिएर जे पनि गर्न सक्छ तन्त्र मन्त्रको आधारमा। त्यति मात्रै होइन, तपाईँले जानेको छ कि बुझेको छ कि अथवा पढेको छ छैन मलाई थाहा छैन, नेपालमा बोकाको सेक्रिफाइस गर्ने, बलि चढाउने, अब राँगाको बलि चढाउने, पञ्चबलि भन्छन्, मान्छेकै बलि चढाउँछ यहाँ देउतालाई। देउतालाई मान्छेको बलि चढाउने त्यस्तो प्रथा छ नेपालमा हो? त्यो के हो? ल त्यसलाई चाहिँ विरोध गरेर हेर त, ल त्यसलाई चाहिँ कुनै किसिमको तिरस्कार गर त, अहिलेसम्म प्रथा प्रचलनमा प्रचलित भएको चिजलाई रोकेर हेर त, अनि त्यसको तमासा त्यही तन्त्र मन्त्रबाट देखाइदिन्छ। अहिले देउताकै रूप लिएर देउताले सर्वनाश गरिदिन्छ। अनि यही धारणा हो नेपालमा देउता छ भन्ने। नास्तिक कुरा गरेर त भएन नि। देउता छैन भने त्यो मान्छेको आमा बाबु को हो त? अब उसलाई कसले जन्म दियो त? त्यो जन्म दिने भन्ने प्रथा कसले चलाएको त? कसले चलाएको ल भन्नुहोस् त। त्यस कारणले राम्रो बुझ्ने प्रयास गर। यो देशमा नेवार समुदायभित्र धेरै तन्त्र मन्त्र जानेको यसलाई रक्षा गर्न सक्ने त्यस्तो तागतका व्यक्तित्वको प्रवाहहरू नेपालमा छन्, काठमाडौं उपत्यकामा छन्। अब यी काठमाडौं उपत्यकाका मानिसहरू सबैले नेपाल नरहने अवस्थामा भइसक्यो, अस्तित्वहीन हुने अवस्थामा आइसक्यो र यहाँ चाहिँ सबै मानिसहरूलाई ऋण बोकाउने 28 खरबभन्दा बढी ऋण नेपालीहरूले बोक्नु परेको छ। तपाईँहरूले त्यो कुरा पढ्नु भएको भए, डाटा हेर्नु भएको भए थाहा हुन्छ। एउटा सिंहदरबार चलाउन नसक्नेले 8वटा सिंहदरबार बनाएको छ। 8 किसिमको मिलिट्री, 8 किसिमको पुलिस, 8 किसिमको शासन प्रशासन। यो के हो? तपाईँले धाउन सक्छ यो? एउटा धाउन नसक्नेले 8वटा हो? अनि यही हो गणतन्त्र भनेको। ल भन्नुहोस् त, प्रजातन्त्र भनेर प्रजातन्त्रको शब्दलाई अवहेलना गरेर लोकतन्त्र, के लोकतन्त्र? लोकतन्त्र भनेको के हो? इन्डियाले प्रयोग गर्ने भन्ने त्यो चाहिँ त्यहाँको जनतालाई भन्ने थाहा हुन्छ। जनताले, भारतको जनताले प्रयोग गर्ने चिज लोकतन्त्र भनेर नेपालमा प्रजातन्त्रलाई मासिएर लोकतन्त्र बनायो। मलाई थाहा छैन लोकतन्त्रको परिभाषा यस्तै हुने रहेछ। लुट्ने, पिट्ने, मार्ने, किट्ने, कानुनको मर्यादा होइन, कानुनको उल्लङ्घन गर्ने, भ्रष्टाचार गर्ने, मान्छे मार्ने, त्यही नै विशेषताबाट मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, सर्वोच्च कमान्डर दुनियाँभर बन्ने, यही विशेषता रहेछ गणतन्त्रको। राम्रो बुझ्नुहोस्, काठमाडौं उपत्यकाको नेवारहरूले बुझ्नु भयो। काठमाडौं उपत्यकामा नेवारलाई जितिन्छु भन्दैमा मक्क परेर बस्ने अवस्था छैन।
यदि नेपाल रहेन भने कहाँ जान्छ त्यो नेवार राज्य? कहाँ कहाँ पाउने हो? जब नेपाललाई नै अर्काले हनन गरिसक्यो भने, जब नेपाल नै नरहने अवस्था भयो भने, जब नेपाल नेपाली भन्न नपाउने नक्साबाट मिटियो भने तपाईँहरू कहाँ खोज्न जाने होला नेपाल? तपाईँहरूले कसरी नेपाली भनेर चाहिँ आफ्नोलाई एउटा चाहिँ भाग्यमानी नेपाली भनेर सम्झने होला? क्योंकि जब यो नेपाल नरहने अवस्थामा तपाईँहरू आइसक्यो, तर पनि तपाईँहरूलाई चेतना छैन, तै पनि तपाईँहरूले विचार गर्नु सकेन भने नेपालको नाम विश्वको नक्साबाट सदा सर्वदाको लागि मेटिन्छ। किन यहाँकै शासक प्रशासकले नेपालको नाम फेर्नु पर्यो, नेपालको झन्डा फेर्नु पर्यो, नेपाल खारिज हुनु पर्यो भनेर नारा लगाएर जनताहरू सबैलाई विदेशीहरूको प्रान्तीय सरकार बनाउने प्रयास जारी राखेको कुरा तपाईँहरूले हेर्नु भएको, छर्नु भएको, तपाईँहरूले सुन्नु भएको होला। तर पनि त्यति हुँदा हुँदै पनि कान छोपेर तपाईँहरू त्यत्तिकै रूपरेखा दिएर बाँच्नुहुन्छ भने मलाई केही भन्नु छैन। होइन भने सबै नेवारहरू लाग्नु पर्यो, राजाको सन्देशलाई कार्यान्वयन गर्ने प्रयास गर्नु पर्यो। यदि हो भने 25 गतेको दिन म हेर्छु नेवारहरू कति कटिबद्ध छ, कति प्रतिबद्ध छ, कति देश चाहिने भन्ने अगाडि बढ्न सक्छ। अनि त्यो कुरालाई प्रतीक्षाको रूपमा म, मेरो टिम, मेरो चाहिँ जुन किसिमको प्रेरणादायक वास्तविकता हो त्यसलाई अँगालेर म आफूले हेर्ने मौका पाउँछु। ए नेवारहरू, काठमाडौं उपत्यकाको यहाँको जम्मै भइराखेकै छ, तपाईँहरूले विचार गर्नुहोला, तपाईँहरूले चिन्तन गर्नुहोला, तपाईँहरू सक्षम भएर अहिले 25 गतेको राजाको बखराबाट काठमाडौँ सहर हिँड्ने बेलामा तपाईँहरूले लयबद्ध रूपमा राजालाई स्वागत गरेर देश बचाउनुपर्छ, राष्ट्रियता बचाउनुपर्छ, सबैले नेपालको झन्डालाई प्रयोग गर्नुपर्छ भन्ने यो धारणा तपाईँहरूले प्रकट गर्न सक्यो, व्यवहारिक रूपमा उतार्न सक्यो भने यही नै ठुलो मैले आफूलाई भाग्यमानी सम्झन्छु, मेरो टिमलाई भाग्यमानी सम्झन्छु। नत्र भने हामीहरू सबै नेवार समुदाय, बाहुन, क्षेत्री, राई, लिम्बू काठमाडौँमा बस्नेहरूलाई तिनीहरूकै छोराछोरीले सराप्छन् यस्ता बाउ, यस्ता आमाहरू जसले देश बचाउन नसक्ने, देशै राष्ट्रियता जगाएर गर्न नसक्ने, यस्ता पनि बाउ हुन्छ, यस्ता पनि आमा हुन्छ। त्यसैले म सबैलाई अनुरोध गर्छु कि तपाईँहरू जम्मै नेवारहरू एकजुट भएर राजनीतिज्ञ र राजनीतिका झोलेहरूको कुरा सुनेर उनीहरूसँग फसेर यदि आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्नुहुन्छ भने देश रहँदैन। देश नरहेपछि तपाईँहरू जतिसुकै पश्चाताप गरे पनि देशलाई फर्काउन सक्दैन। त्यसैले यसमा सक्षम सचेत हुनुहोस्, तपाईँहरू एकदम होसियार हुनुहोस्। म आफैले भन्छु तपाईँहरू सबैलाई खबरदार, यो गर्न पाउँदैन। देश बचाउनुपर्छ, देशलाई संरक्षण गर्नुपर्छ। यदि देशलाई संरक्षण गर्नु सकेन भने तपाईँ हामीहरूको मूल्य मान्यता सदाको लागि अन्त हुन्छ, अन्त भएकै हेर्न चाहन्छु भने मलाई केही भन्नु छैन। होइन भने हामी अगाडि बढौँ। म बुढो भइसकेँ, म अगाडि बढ्छु, पछाडि बस्नुहोस्। तपाईँहरू युवक युवाहरू, यदि युवक युवाहरूको पनि त्यो साहस छैन, त्यो हिम्मत छैन भने कहाँ भएको नामर्द नेपाली युवाहरू नेवारहरू भनेर अर्काले गाली बेइज्जती गर्ने, अर्काले चाहिँ तुच्छ गर्ने त्यस्तो किसिमको बानी व्यवहार नहोस्। भगवान ईश्वरले चाहिँ काठमाडौं उपत्यका नेवारहरूलाई सद्बुद्धि देऊन्, चिन्तन मननको शक्ति दिएर देश बचाउनेतिर लागुन्, राष्ट्रियता जगेर्नातिर लागुन्। यही नै मेरो प्रार्थना। तपाईँहरूको साथ मैले चाहिँ प्रकट गर्दै मेरो सामान्य किसिमको मेरो धारणा तपाईँहरूको सामने राख्दै म आफ्नो भनाइ टुङ्गो लाउँछु। जय देश, जय नेवार।